सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ मैले फेरि पनि भिडियो स्टार्ट गरिसकेको छु हो। अनि आज चाहिँ मैले धेरै दिनको बादमा भिडियो बनाउँदैछु। अनि आज चाहिँ म चाहिँ कहाँ जाँदैछु त भन्ने कुरा चाहिँ तपाईँहरूलाई म एकछिन अहिले पुगेर मात्रै भन्छु। तर अनि आज चाहिँ म चाहिँ पहिलोचोटि नयाँ जग्गामा आइरहेको छु अनि तपाईँहरूलाई पनि म सेयर गर्छु। अनि त्यो चाहिँ जग्गा चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ म चाहिँ अब धेरैपल्ट गएको होइन, अन्जुना बागातोर बिच चाहिँ म चाहिँ धेरैपल्ट गइरहेको छु। अनि आज चाहिँ म अर्को नयाँ बिचतिर आएको छु। अनि यो बिचको नाम चाहिँ रहेछ ओजन बिच भन्ने है। अनि यो चाहिँ म चाहिँ आज कहिले पनि आएको थिइनँ, आज पहिलोचोटि आएको, गुगलमा सर्च गरेर। अनि के कस्तो रहेछ तपाईँहरूलाई पनि म सेयर गर्छु है। अनि म चाहिँ यहाँ चाहिँ अहिले जाँदैछु, ऊ माथिबाट सिँढी सिँढी सिँढीबाट आएको म चाहिँ। अनि अझै उँधो तल सिँढी सिँढी सिँढीबाटै जानुपर्ने रहेछ है। अनि यहाँ चाहिँ यस्तो रहेछ, ऊ सेप्सी होटु है। अनि यतातिर एकदम कोकोनटै कोकोनट ट्रीहरू छ, एकदम यो चाहिँ गाउँहरू जस्तो खालको क्या, गाउँहरू जस्तो जग्गा रहेछ। अनि म चाहिँ त्यतातिर आइसकेको छु। अनि मतलब अहिले चाहिँ यो इभिनिङको टाइममा चाहिँ म चाहिँ अब चाहिँ इभिनिङको टाइममा मात्रै बनाउनु सक्छ यतातिर चाहिँ भिडियो, किनभनेदेखिको चाहिँ दिनमा चाहिँ भिडियो बनाउनु सक्दैन, किनकि धेरैभन्दा धेरै गर्मी छ साथीहरू, यहाँ चाहिँ एकदमै बेसी गर्मी छ। अन्त त्यही भएर चाहिँ अहिले म चाहिँ इभिनिङको टाइममा भिडियोहरू बनाउँदै नै जाँदैछु। अनि अहिले शीतल पनि छ। अनि मेरो पछाडि चाहिँ साथीहरू पनि आउँदैछ थुप्रोजना हो, माथि माथि छ साथीहरू चाहिँ। अनि मेरो पछि पछि चाहिँ साथीहरू पनि आउँदैछ। अनि ऊ माथितिर छ, तपाईँहरूलाई म देखाउन चाहन्छु है। अनि यस्तो शीतल भइरहेछ अहिले चाहिँ। अनि यस्तो छ, यता नरिवल रुखहरू देख्नुहुन्छ। अनि यता साथीहरू सबैजना फर्किँदै रहेछ है आइपुगेर। अनि म चाहिँ जाँदैछु, अब हेर्नु होला अगाडि कस्तो रहेछ है त। अनि म पनि एक्साइटेड छु है, कहिले पनि आएको छुइनँ। तर मेरो भिडियो जहिले तहिले बिचै बिचको मात्रै त हुन्छ, जहिले पनि बिचकै भिडियो हुन्छ। तर यो बिच चाहिँ म चाहिँ आज पहिलोचोटि आएको। ल तपाईँहरूलाई पनि म देखाउँछु है। सबैजना घुमेर आउँदो रहेछ, तर मलाई चाहिँ थाहा थिएन, किनभनेदेखि म चाहिँ आज पहिलोचोटि आएको नि त हो। सबैजना घुमेर फर्किँदैछ अनि म चाहिँ पहिलोचोटि आएको, जाँदैछु। तपाईँहरू यहाँ कस्तो शीतल भयो, वा अहिले चाहिँ ल यतातिर बस्ने जग्गा रहेछ, सायद यो क्याफेहरूको केही उजहरूको बस्ने जग्गाहरू होला। ओहो भित्रभित्र यस्तो रहेछ है, अल्ट्राको यहाँनिर। वा दामी रहेछ भन है। ल यो त देखेको जस्तो लाग्छ त बिच त फेरि। ए होइन रहेछ। ल अब चाहिँ यहाँ चाहिँ सनसेट पनि हुन लागेको छ। अनि ए ओ आइसी, अब चाहिँ याद भयो मलाई यो जग्गा चाहिँ कहाँ रहेछ भन्ने कुरा चाहिँ। यहाँ भलिबल खेल्दा पनि हुने रहेछ हो। एकछिन घुम्नुपर्छ, त्यसको बादमा जानुपर्ने हुन्छ। तर शीतल भन्दाखेरि पनि अहिले चाहिँ ऊ माथि घाम चाहिँ निस्किनु चाहिँ निस्किँदैछ हो। अनि पानी चाहिँ धेरै नै बढिरहेको छ। अन्त अगाडि गएर हेरौँ। No. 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 मलाई चाहिँ यो बालमा उयो बनाउनुको लागि भन्दैछ, तर मलाई चाहिँ झ्याउ लाग्छ, भरेतिर खोल्नु चाहिँ यति साह्रो पर्छ नि साथीहरू। त्यही भएर चाहिँ म चाहिँ एकैतालमा पहिला काबु भएको हो। अनि घरिघरि चाहिँ म चाहिँ बनाउनु not interested. त्यही भएर चाहिँ अगाडि भलिबलहरू खेल्दै रहेछ, यस्तो रहेछ। त्यहाँ पर चाहिँ बस्ने जग्गा, फोटो खिच्ने जग्गा, फोटो सुट गर्ने जग्गाहरू पनि रहेछ है। तर नआएको रहेछ, आज चाहिँ पहिलोचोटि यो बिच चाहिँ। अनि यतातिर चाहिँ हेर्नुहोस् त, गाउँहरू जस्तो, गाउँघरहरू जस्तो रहेछ यतातिर चाहिँ। अनि यता साथीहरू आउँदैछ पछि पछि। अनि यो पर चाहिँ स्ट्याचु रहेछ के को हो। अनि यता चाहिँ ढुङ्गा रहेछ बस्ने जग्गा। वा आकाश पनि आज एकदमै घाम छेलिदिरहेको छ, अहिले एकछिनमा घाम चर्किनुको लागि। अनि यता चाहिँ यस्तो रहेछ। अस्ति त्यो आगो लागेको उयो त्यही होइन, ऊ रेस्टुरेन्ट जस्तो लाग्यो अस्ति नै आगो लाग्यो नि, क्लब परको जस्तो लाग्यो त्यही लाग्नु चाहिँ आगो लागेको अस्ति यहाँ गोवामा एउटा क्लबमा आगो लाग्यो नि त, त्यो जस्तो लाग्यो कि। अनि चाहिँ तर म के होइन थाहा छैन। अब यतातिर जानुपर्ने छ यतातिर। अनि आज चाहिँ यस्तो ढुङ्गा पनि हुँदो रहेछ यहाँनिर, यस्तो ढुङ्गा नै हुँदो रहेछ। ल हेर्नु त यहाँनिर अर्कै खालको ढुङ्गा पनि देख्थेँ कि, तर यहाँ चाहिँ आज अर्कै खालको ढुङ्गा पनि देख्यो। अब यहाँ गएर एकछिन बस्नुपर्छ हो, अनि मजा आउँछ। अनि अब एकछिन फोटोहरू खिच्ने, त्यसको बादमा चाहिँ भिडियो सकिन्छ मेरो। होप तपाईँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा सबैलाई धेरैभन्दा धेरै माया छ। अनि मेरो भिडियो चाहिँ अब यस्तै नै बनिन्छ है। अब अरू जग्गा जाउँ भनेदेखिको गोवामा कहीँ छैन जाने जग्गा।
मतलब पन्जिमहरू त छ, तर पन्जिमहरू चाहिँ धेरै टाढो पनि छ। अनि प्लस त्यति मात्रै नभएर दिउँसो जानु सक्दैन, धेरै गर्मी छ। गर्मीको कारणले गर्दाखेरि दिउँसो जाने आँटै छैन मेरो त झन् हो। अन्त त्यही भएर चाहिँ नुवा अस्ति अघि मलाई भन्दै थियो, यहाँ रहेछ कति मजा मजाको। ऊपर त के को स्ट्याचु पनि बनाएको छ, तर त्यहाँ जानु दिँदैन होला, त्यो प्राइभेट प्रपर्टीमा होला जस्तो लाग्यो हो।
Like some fridge magnet, ma'am.
अनि
Magnet? Like this. I have very nice.
धेरै राम्रो राम्रो ब्रेसलेटहरू पनि रहेछ है।
I have different this.
You have more collection?
Yes.
यस्तोहरू रहेछ, यो चाहिँ सब बनाएको हो। यहीँनिर उनीहरूले यहीँ बनाउँदै यहीँनिर बेच्छ हो। ए कति मजा मजाको बनाएको छ। तपाईँहरूलाई यदि मन पऱ्यो भनेदेखिको यहाँ अझै कलेक्सनहरू निकाल्नु हुँदैछ उहाँले चाहिँ ढुङ्गामा बसेर।
बैठ जाओ, बैठ के देख लो।
के ल यहाँ तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ यहाँ मलाई अर्डर गर्नु होला भन्नु।
This is your friend. This is video call.
Yes,
This is your friend, your mom.
wow, very nice.
ये वाले ये
How much is it?
Which kind you like?
This one?
This one?
Yes.
400.
Only?
Yes.
And this?
This 350.
Okay.
How many piece you like? You buy 2, 3, I make you discount.
Price is very high for me, no?
No, it's not high, ma'am. You are from India, just why I charge you cheap. Some other,
Any chance for discount?
yeah, how many piece you like, you take, I make you discount, okay?
Okay.
Choose what you like.
हेर्नुहोस् त, यस्तो दामी दामी कलेक्सनहरू ढुङ्गामै राखिराख्नु भएको छ। यहाँ चाहिँ अहिले ढुङ्गामा छु म, यस्तो गरेर बसेको छु म यहाँ ढुङ्गामै देखाइरहनु भएको छ है।
Like this.
एकदमै नाइस। आज चाहिँ म चाहिँ यहाँनिर नयाँ पहिलोचोटि यहाँ नयाँ बिचमा आएको कि, तर यहाँनिर मजाको चाहिँ मजाको रहेछ बस्ने जग्गाहरू। तर एकछिन अहिले घाम गएपछि चाहिँ भिडियो बनाउनु पर्ने रहेछ। अनि अघि चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ हल्का यहाँनिर थियो नि त, के अरे शीतल भएको थियो। अन्त अहिले चाहिँ फेरि घाम यति बेसी घाम लागेर चाहिँ यहाँ गर्मीले गर्दाखेरि चाहिँ अहिले भिडियो बनाउनै सकेको छुइनँ। अन्त चाहिँ एकछिन अब भिडियो छिटो बनाएर चाहिँ अनि जाने भएको। अन्त के भन्नु, धेरै दिनपछि तर भिडियो बनाउँदाखेरि चाहिँ बोल्नु पनि त्यति साह्रो आउँदैन भन्छ नि। केही माथिको बिच उयो भनेको छ अघि हामीलाई भित्र त्यहाँबाट भित्र झर्नु ल भनेर चाहिँ भन्नु हुँदै थियो होइन। अन्त हामी चाहिँ यताबाट डाइरेक्ट यता चेपबाट भित्र पस्यौँ। अनि स्कुटी आउने जग्गाहरू पनि छैन रहेछ। तर यस्तो भयो भने चाहिँ राम्रो, किनभनेदेखिको नि स्कुटीहरू आउने जग्गा भयो भने चाहिँ मान्छेहरूले नि आमा भित्र पस्ने जग्गा पनि दिँदैन, भित्र आउने जग्गा पनि दिँदैन। तर अन्त त्यही भनेर यो बिचमा चाहिँ अजरन बिचमा चाहिँ के रहेछ भनेदेखिको चाहिँ भित्रतिर स्कुटीहरू आउनु पनि दिँदैन रहेछ, एकदम बाहिर बाटोदेखि बाहिरै राख्नुपर्ने रहेछ हो। अन्त चाहिँ यहाँ हेर्नु पानी यस्तो पानी बढिरहेछ नि, त्यहाँबाट चाहिँ कसरी गयो होला त्यो ढुङ्गामाथि चाहिँ? पानी पानी छ अगाडि, तर चाहिँ ढुङ्गामाथि गइसकेको छ। अनि कसरी चाहिँ गयो होला त्यो ढुङ्गामाथि चाहिँ? ल।
अब चाहिँ फेरि पनि म चाहिँ यहाँ फोटोसोटोहरू अलिअलि खिचेँ है। अनि अगाडितिर जाँदैछु। यहाँ चाहिँ अगाडितिर चाहिँ यहाँ मजाले बिचको जग्गामा पनि है यस्तो कस्तो मजा मजाको जग्गा रहेछ यहाँ चाहिँ, मतलब यो सब उयोहरू हो। यो म्युजिकले चाहिँ मेरो कपिराइट आउँछ होला साथीहरू, म्युजिकहरू बजिरहेको छ। अनि यहाँ माथि चाहिँ कस्तो मजाले एउटा बुद्ध भगवान् रहेछ हो। अनि बुद्ध भगवान्को त्यहाँ फोटोहरू खिच्नु जानु पनि दिन्छ, तर मलाई जान मन लागेन। अहिले भयो भने फोटो खिच्नु चाहिँ जान्छु होला हो। अनि धेरै गर्मी भएको कारणले गर्दाखेरि। अनि यो चाहिँ के बनाएको भन्दाखेरि यहाँनिर तल बस्दाखेरि माथि एकदम गर्मी नहोस् भनेर छारी बनाएको रहेछ कि के बनाएको भन्छ हो। अनि यहाँनिर यस्तो खाली रहेछ, त्यस्तो भिड छैन हो, एकदमै खाली, एकदमै शान्ति, एकदमै मान्छेहरू पनि कम्ती। अनि अब चाहिँ सनसेट हुने टाइम पनि भइसकेको छ यहाँनिर हो। सनसेट हुनको लागि रेडी हुँदैछ एकदम सन पनि। अनि यहाँ सबैजना मान्छेहरू एकदम एकदम इन्जोय गर्ने मान्छेहरू अनि उयो गर्ने कपालहरू बनाउने मान्छेहरू पनि यहाँनिर बनाउनु भन्दैछ। साह्रै बेसी हेर्दो रहेछ यहाँनिर यस्तोहरू चाहिँ हो। अनि अगाडि बढौँ त, अगाडि गएर हल्का अब भिडियोहरू बनाउनुपर्छ। त्यसको बादमा चाहिँ कस्तो दामी देख्दैछ नि, सनसेट हुन लागेको छ अब चाहिँ। भन्दाखेरि पनि अहिले 6 बजिसकेको छ। म चाहिँ अहिले उज्यालै छ यहाँनिर, घाम माथि नै छ अझै। अनि अगाडितिर ऊ परसम्म गएर चाहिँ फर्केर आउँछु। हेरौँ है त अगाडि के कसो छ भन्ने कुरा तपाईँहरूलाई पनि म देखाउने छु। ल अगाडि जाँदैछु। ल म चाहिँ भिडियो बनाउँदै बनाउँदै अगाडि जाँदैछु है। अनि यहाँ चाहिँ अब चाहिँ सनसेटको टाइम हुन आँटेको छ। अन्त धेरै मजाको धेरै इन्जोय पनि गर्दा यहाँ कुकुरहरू ल्याएको रहेछ कि कुकुरहरू थाकेर केही छैन बिचरा, बेसी हिँडेर हिँड्नु। ऊ ल्या अमाइन कति मजाको दुईवटा रहेछ, दामी दुईवटा कुकुर ल्याएको रहेछ। कुकुर पनि मजाले घुमिरहेको छ। अनि चाहिँ अगाडि जाँदैछ, शीतल भयो अब चाहिँ एकछिन घाम यहाँनिर डुबेको उयोले बादलले छोपिएकोले गर्दाखेरि चाहिँ शीतल भयो। उ यहाँ पर उयसमा गएर फोटो खिच्नु पऱ्यो अब चाहिँ अगाडि गएर हो। अगाडि आयो यहाँ पो आउँदो रहेछ हामी त, यहाँ पो आइपुग्दो रहेछ बागा बिचमा त। लास्ट त साथीहरू हामी त यो कहाँ ऊ कहाँ बागा बिचकै वरिपरि चाहिँ थियौँ हामी थियौँ चाहिँ है। बागा बिचकै छेउछाउमा चाहिँ आउनु चाहिँ आएको, लास्टमा चाहिँ भरे चाहिँ यहाँ आइपुग्दो रहेछ। यस नाम चाहिँ अर्कै देखाएको छ, तर मजाको छ नि यो बिच पनि। यहाँ अगाडि जानु मन पऱ्यो तर त्यहाँ माथि जानु सक्दैन रहेछ। यहाँ शिवजीको उयो बनाएको रहेछ कि, तर जानु सक्दैन रहेछ। अगाडि जानेछु। यस्तो ढुङ्गाहरू छ यहाँ चाहिँ। अब यो ढुङ्गामा चाहिँ एकछिनपछि सबैमा पानीहरू बढ्छ, तर यहाँ पानी यस्तो बढिसकेर गएपछि चाहिँ नि यस्तो यहाँ चाहिँ जानु सक्छ कि सक्दैन। यहाँ माथि चाहिँ ल तपाईँहरूलाई देखाउँछ गङ्गा। तर कताबाट जान्छ त्यो चाहिँ अब यहाँ पानी पानी छ, उताबाट जाने कोसिस गर्छु, तपाईँहरूलाई देखाउँछु है त। ल ल म चाहिँ यहाँ बसेर नि पुरा यहाँ बसेर शीतल है, शान्ति पनि भयो। अब चाहिँ सनसेट हुन लागिसक्यो, घाम पनि त्यहाँ बादलको पछाडि लुकिरहेको छ हो। अब एकछिनमा निस्किन्छ अनि सबैजना फोटोहरू खिच्दैछ हो। अन्त चाहिँ शीतल भइरहेछ। अनि म पनि यहाँ बसेर आरामले शान्तिसँगले बसेर भिडियो बनाइराखेको छु, फोटोहरू खिचिराखेको छु। अन्त यस्तो छ यहाँ चाहिँ अहिले इभिनिङ भइसकिसक्यो। अब चाहिँ म फर्किनु पर्ने हुन्छ। भन्दाखेरि त यहाँ मैले मजाले फोटोहरू खिचिरहेको थिएँ होइन साथीहरू, मजाले बसेर यहाँ आरामले शान्तिसँगले फोटोहरू खिच्न थालेँ। हावाले गर्दाखेरि कपाल उडाएर चाहिँ केही छैन। अनि मजाले यहाँनिर रमिता हेर्दै को के गर्दैछ भन्दै सबैपट्टि रमिता हेर्दै बसिरहेँ कि भरे भन्दा त मेरो ला ह्याटै उडाएछ कि क्या हो भनेको त अघि ह्याट त पानीमा डुबेर पनि पानीमा डुबिरहेको रहेछ ह्याट चाहिँ मेरो यस्तो भइरहेको रहेछ साथीहरू हो।
ह्याटको गति अब यहीँ फ्याँकिराख्दा पनि भयो हो, यस्तो त हुन्छ। ल ल, अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म चाहिँ जान्छु, रात पनि परिसक्यो। अनि धेरै बेर बसेर पनि अब काम छैन हो यहाँनिर, अब धेरै टाढो पनि छ पनि। अनि अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ। ल कपाल उडाएको मात्रै हेर्नु न हावाले, आम्मा सुनेरिको यता फर्क्यो भने चाहिँ फेरि सही बनाइदिन्छ। वा सनसेट हुन लागेछ, घाम डुब्न लागेको छ है। यस्तो छ ऊ माथि माथितिर पनि एकदमै सनसेट हेर्नेहरू एकदमै मजा लाग्छ नि त, किनभने यो टाइममा चाहिँ सजिलो हुन्छ, मजा आउँछ हो। अन्त ल अब यति भन्दै अब चाहिँ म चाहिँ अगाडितिर बढ्दैछु। यता चाहिँ घाम डुब्न लागेको छैन, यता चाहिँ फेरि रातिको लागि मुन निस्किरहेको छ। हो कति मजाको। अन्त अब चाहिँ म चाहिँ यसो भन्दै यहाँ हेर्नु न भूत जस्तो बनाइसकेँ कपाल उडाएर। चाहिँ अब अगाडि बढ्छु, अगाडितिर जान्छु। ऊ परबाट चाहिँ उँभो जानुपर्छ फेरि, मेरो चाहिँ यहाँ आएको छुइनँ, म चाहिँ यतै हो। यहाँ हेर्नुहोस् त लु, यस्तो ठुलो पानी बढिरहेको छ यहाँ। बेलुका बेलुका भएपछि त तर पानी बढ्छ यहाँनिर, यहाँ मात्रै होइन जुनै पनि बिचमा त्यही हो, बेलुका भएपछि चाहिँ आउँदै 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 जान्छ। सबैजना फ्यामिलीहरू पनि आएको छ, नानीहरू लिएर पनि इन्जोय गर्नु आएको छ। पानी यहाँसम्म आइसकिसक्यो बढेर, यहाँसम्म के माथि माथिसम्म नै आइसकेको रहेछ पानी चाहिँ। सनसेट हुनलाई रेडी छ। अब चाहिँ अगाडितिर जाँदैछु म चाहिँ साथीहरू। यस्तो रहेछ, निकै बेसी जङ्गल रहेछ हौ माथि चाहिँ। ल अब बढे अगाडितिर सनसेट भइन्जेल बसौँ भनेदेखि रात पर्ने रहेछ साह्रो, 7 बजीतिर मात्रै घाम डुब्ने रहेछ। अन्त चाहिँ सनसेट भइन्जेल चाहिँ बसौँ भनेर सम्झेको थिएँ, तर रात पर्ने रहेछ, त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ है। ल आजको भिडियो चाहिँ मेरो यति नै हो साथीहरू है। अनि तपाईँहरूलाई हजुरहरूलाई के कस्तो लाग्छ अनि यसो कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनुहोस् होला। अनि राम्रो लागेमा like, comment, share and subscribe गरिदिनुहोस् होला। सधैँ चाहिँ धेरैभन्दा धेरै माया पनि गरिदिनुहोस् होला। अनि जो जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा प्लिज मलाई सब्सक्राइब गरेर साथी बनाउनुहोस् होला। म पनि हजुरहरूलाई अवश्य नै रिटर्न गर्नेछु, हजुरहरूलाई म पनि साथी बनाउने छु भन्दै आजको मेरो भिडियो चाहिँ यतिमा एन्ड गर्न चाहन्छु। स्वस्थ रहनुहोस् होला, मस्त रहनुहोस् होला। Bye bye, thank you for watching.